राष्ट्रपति रामचन्द्र पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनी सरकारसँग आग्रह गर्नुभएको छ। जर्मनी भ्रमणका क्रममा समकक्षी फ्र्याङ्क बाल्टर स्टाइनमायरसँगको भेटमा पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनी सरकारसँग आग्रह गर्नुभएको हो। बुधबार स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रमणबारे जानकारी गराउँदै परराष्ट्र सचिव सेवा लम्सालले लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुचारू गर्ने र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गरेको जानकारी दिनुभयो। उहाँले जर्मनीका राष्ट्रपति डाक्टर फ्र्याङ्क बाल्टर स्टाइनमायरसँग विकास सहयोग, व्यापार, लगानी, पर्यटन, व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मन सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको बताउनुभयो। त्यस्तै स्विजरल्यान्डकी समकक्षी भियोला एमहर्डसँगको भेटमा नेपाल स्विजरल्यान्ड सम्बन्धका विविध पक्षमा छलफल भएको सचिव लम्सालले बताउनुभयो।
महामहिम श्री भियोला एमहर्डसँग बर्नमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। सो अवसरमा उहाँहरूले नेपाल स्विजरल्यान्ड सम्बन्धका विविध पक्षमा छलफल गर्नुभई द्विपक्षीय सम्बन्धको विद्यमान अवस्थाका बारेमा सन्तोष व्यक्त गर्नुभयो। उक्त भेटवार्ताका क्रममा नेपाल स्विजरल्यान्ड बीच विकास सहयोग, उच्चस्तरीय भ्रमणको आदान प्रदान, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध विस्तार लगायतका द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा छलफल भयो।
स्विजरल्यान्डका राष्ट्रपतिसँगको भेटमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक आर्थिक विकास, संहिताको कार्यान्वयन र शान्ति प्रक्रियामा गरेको सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभयो। दुवै देशका राष्ट्रपतिलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिएको पनि सचिव लम्सालले बताउनुभयो।